म विवाह गर्दिनँ भने। अब भगवानले यो कुरा थाहा पाउनु भएछ। कुद्दै कुद्दै त्यो ज्येष्ठालाई कसले बिहा गर्ला भनेर केटा खोज्दै जाँदाखेरि एउटा औदालक नामरेका ऋषिसँग भेट भयो। औदालक ऋषि तपस्या गरेर बस्नु भएको थियो। गएर भन्नुभयो, महाराज तपाईँले बिहा गरेछ छैन भन्दा छैन। बिहा गर्नुपर्छ ल हिँड्नुहोस् भन्दा हेर्नुहोस् म बिहा गर्दिनँ भन्नुभयो। एकोपी पुत्रो धर्मात्मा सर्वं तारयते कुल, एउटा पनि छोरा छैनन् भने जीवको कल्याण हुँदैन, पुम नामरेको नरक तार्नेवाला कोही हुँदैन, त्यसले गर्दा तपाईँले बिहा गर्नुपर्छ भन्दाखेरि प्रभु मलाई सुहाउने खालका कन्याकुमारी को होलान् र भन्दा म खोजिहाल्छु नि भन्नुभयो। कस्ती छन् भन्दा बडो कायदाकी छन् भन्नुभयो। कस्तो हो कायदाकी भने भन्दा यति लामो हो, दारा पलाकी, जिब्रो मुखबाट झुन्ड्याइरहने, राल काडिरहने, बाङ्गा खुट्टा पारेर टेकेर हिँड्ने, एक हात उचाइ भएकी, ठाडा ठाडा रौँहरू परेकी, बडो बत्तीसै लक्षणले युक्त भएकी छन् भन्नुभयो। यस्तो पनि कहीँ 32वटा लक्षण हुन्छ त प्रभु? अरे महाराज पहिले आफ्नो अनुहार हेर न तिमी कस्ता छौ भन्नुभयो। यसो हेरेको त ज्यादै बुढो पो हुनुहुँदो रहेछ। अनि ल हुन्छ नि त भनेर ती दुर्भगाका साथमा विवाह भयो। दुर्भगालाई बिहा गरेर लिएर जानुभयो औदालक ऋषिले। यता भगवानले लक्ष्मीलाई भन्नुभयो, हेर लक्ष्मी, अब त नियम कानुन वेद केही पनि मिचिएन नि, अब त मसँग विवाह गर्छौ होइन भन्दा गर्छु भन्नुभयो लक्ष्मीले। भगवानले लक्ष्मीलाई विवाह गरेर वैकुण्ठ लोक लिएर जानुभयो। त्यो औदालकले विवाह गरेकी कन्या दुर्भगा थिइन्, भाग्य ठगिएकी अलक्षणा थिइन्, अनि राम्रो कर्म कहिल्यै सुन्न नचाहने। बिचरा ब्राह्मणले बिहानै बिहानै उठेर वेद मन्त्रहरू पाठ गर्नुहुन्थ्यो, त्यो सुन्नै नचाहने। अनि मलाई सुत्न दियौ न, भोलि पनि यसै गरी हल्ला गर्यौ भने म तिम्रो साथमा बस्दै बस्दिनँ भन्न थाले। भोलिपल्टदेखि ब्राह्मणले नुहाउनै छोड्नुभयो, वेद पढ्न मात्रै थाल्नुभयो। अर्को दिन उठेर भन्छन्, अब त झन् मेरो कानमा वेदै पढ्न थाल्यौ, म अझै अब तिमीसँग बस्दिनँ भन्न थालिन्, वेदै पढ्न छोडिदिनुभयो। अलि भोलिपल्ट फेरि अलिक ढिलो उठेर एउटा देवीका मन्दिरमा गएर शङ्ख घण्ट बजाएर भगवती माताको पूजा चाहिँ गर्नु पर्यो भनेर शङ्ख घण्ट बजाउनु भएको थियो। त्यो दिन झन् अताल लिएर उठिछन् अनि भन्न थालिन्, हे ब्राह्मण, तिमीले मलाई टेरेनौ हो कि? अब मेरो कानमा यसरी हल्ला नगर, मेरो निन्द्रा पुग्दैन भनेको अझै आएर अब त शङ्ख घण्टै बजाउन थाल्यो हो कि मेरो कानमा? अब म तिमीसँग 1 2 3 बसिनँ, म त जाने हो भन्छ। कहाँ जान्छौ भन्दा म त दोस्रा जाने हो भन्छ। हाम्रो भाषामा हो भने जतिपल्ट गए पनि पहिला गई भन्छन्, हो कि होइन? एकपल्ट विवाह गरेर गयो अनि त्यसलाई छोडेर अर्को ठाउँमा गयो भने पहिला गई भन्छन्, त्यहाँबाट अर्को ठाउँमा गयो भने त्यो पनि पहिल्यै गई भन्छन्, दोस्रा गई भन्नुपर्ने नि हो कि होइन, दुई ठाउँ गएपछि। तर उनले भनिछन् म त जाने हो। अनि औदालक ऋषिले पनि विचार गर्नुभएछ, हेर नानी, तिमीलाई सुहाउने।